दर्शकवृन्द नमस्कार, तपाईँ यति बेला खबर आजको .com हेर्दै हुनुहुन्छ। हामी आज एउटा स्पेसल ठाउँमा स्पेसल डे स्याटरडे सेलिब्रेसन गर्नको लागि यो रमाइलो परिवेशमा, यो रमाइलो जङ्गलको बिचमा आएका छौँ। यद्यपि तपाईँलाई मन पर्न सक्छ, हामीलाई त मन पर्यो। ओके, यो बिचमा आइरहँदाखेरि हामी यो धेरै अनकन्टा ठाउँमा छौँ। कुमाकको लेक हो यो, सल्यान जिल्लामा पर्ने। त्यो ठाउँमा आउँदै गर्दाखेरि हामीलाई जुकाहरूले टोक्यो, रगत पनि आएको छ। हाम्रो क्यामेरा पर्सन शिशिर भाइलाई र मलाई चाहिँ जुकाले टोकेको छ केही, हामीले जुत्ता त्यहाँ छराएर खोलेर राखेका छौँ। यसै क्रममा एकजना सुन्दर यो दुनियाँमा, सुन्दर यो बगैँचामा फुलिरहेको एकजना फुललाई भेटाएका छौँ। ओके, त्यो फुल एकदमै सुन्दर छ, सुवासिलो छ। भर्खर मात्रै एसईई पास गरेर गाउँघरमै बसिरहनु भएकी, दिनचर्या बिताउँदै गर्नुभएकी एकजना बहिनी हामीसँग हुनुहुन्छ। वेल, उहाँको नाम त मलाई केही पनि थाहा छैन। उहाँलाई देख्यौँ, उहाँले गीत सङ्गीतमा रुचि राख्नु हुँदो रहेछ, गीत गाउनु हुँदो रहेछ। सोधिसके पछाडि हामीले चाहिँ उहाँसँग एउटा भिडियो बनाउने अनुमति मागेका छौँ। ओके, अब के हुन्छ, कस्तो गीत गाउनुहुन्छ त्यो पनि उहाँको मुखारबिन्दुबाट सुन्न पर्नेछ। उहाँको परिचय उहाँ आफैले एकछिन पछाडि दिनुहुन्छ। उहाँका गाई गोरु तलतिर छन्, देखाउँदा हुन्छ। ओके, गाई गोरु त्यहाँ तलतिर छ, जुम गरेर। अनि उहाँसँग एउटा कुकुर पनि आएको छ नजिकमा है। वाह। ओके, बहिनी ललिता घरती मगर हुनुहुन्छ, भर्खर मात्रै एसईई दिएर बस्नु भएको रहेछ। उहाँलाई चाहिँ हामीले यो ठाउँमा ग्वाला गोठालो आएको बेलामा फेला पार्यौँ र हामीले आफैले टिकटकहरू भिडियो बनाउँदै गर्ने क्रममा बहिनी नजिकै आइसकेपछि हामीलाई पनि सजिलो भयो र उहाँलाई सोद्धाखेरि उहाँले चाहिँ गीत गाउँछु भन्नुभयो। गीत गाउनुहुन्छ होइन त?
हजुर।
कस्तो गीत गाउनुहुन्छ नि विशेष गरेर?
आधुनिक लोकगीत सबै आउँछ।
सबै गाउनुहुन्छ है। अलि यता अगाडि आउनुहोस् थोरै। ल ठिक छ। एउटा सुरुमा हाम्रो आदरणीय दर्शक महानुभावहरूले चाहिँ चाहनु भएको हुन्छ कस्तो गीत गाउँछ होला, यस्तो राम्रो सुन्दर ठाउँमा बसेको मान्छेले पक्कै पनि सुन्दरै गीत गाउनुपर्छ भन्ने लाग्न सक्छ। कस्तो गीत गाउनुहुन्छ पहिला? लोकगीत, आधुनिक, कुन चाहिँ गीत गाउनुहुन्छ?
आधुनिकै गाउँछु।
आधुनिक गाउनुहुन्छ। ल, नलजाइकन नडराइकन मजाले खुलेर गाउनुहोस् है।
हजुर। म भन्दा नि धेरै राम्री थिए होला र त, मैले भन्दा धेरै माया दिए होला र त, मलाई छोड्ने यति ठुलो निर्णय लियौ, मलाई छोड्ने यति ठुलो निर्णय लियौ, धोका दिई धोका तिमी धोकेबाज भयौ, धोका दिई धोका तिमी धोकेबाज भयौ, म भन्दा नि धेरै राम्री थिए होला र त। हजुर, धन्यवाद।
म भन्दा नि कस्तो सुरुमै सेन्टी गीत गाउनुभयो, म भन्दा नि धेरै राम्री थियो होला र त। अब यो विषयमा मैले वकालत गर्नु पऱ्यो भने फेरि तपाईँलाई यो गीत मात्रै हो भन्नुहुन्छ पक्कै होइन त?
हजुर, गीत मात्रै हो।
जे होस्, यति रमाइलो कुराकानी गर्नुभएको छ। अनि बहिनी जस्तो हुन्छ नि होइन, यस्तो ग्वाला यो कुकुर पनि लिएर आउनु भएको रहेछ नि?
हजुर, सँगै हो।
ए हो, के गर्दैन, साथी हो।
गर्दैन।
बसेरै कुराकानी गरौँ नि त है। यता आउनुहोस् ल, कुकुरसँगै आउनुहोस् ल। ल तपाईँ यता बस्नुहोस् त त्यहाँनिर। ल कुकुर पनि सँगसँगै आउनु ल्याउनु रहेछ। ल ठिक छ। ओके, यस्तो राम्रो कुकुर है। अनि जस्तो यहाँले चाहिँ मभन्दा नि धेरै राम्री पायो होला र त भन्ने खालको गीत गाउनुभयो, के छ त्यसमा? गीतमा केही रहस्य त छैन नि?
छैन, त्यस्तो गीतको लागि मात्र हो।
गीतको लागि मात्र?
हजुर।
ए, अनि लोकगीत आधुनिक गीतहरू यस्तो गाउन थालेको, यस्तो राम्रो ठाउँमा बस्नु भएको छ, गाउन थालेको कति भयो?
गाउन थालेको चाहिँ सानैदेखि हो, तर मौका नपाएर यत्तिकै बसेको भनौँ।
ए, गाउन थालेको पहिलेदेखि, मौका पाउनु भएको थिएन। अनि तपाईँलाई कहिले यस्तो युट्युबमा मेरो भिडियो जाओस् भन्ने अथवा भिडियो बनाएर राख्नु भएको छैन अहिलेसम्म कतै?
यत्तिकै टिकटक मात्र हो, कहिले कसो नत्र।
टिकटक बनाउनुहुन्छ?
हजुर।
ए, अनि यस्तो भिडियोहरू बनाएर राख्ने यताउता, ल छोडिदिनुहोस्, टोक्न सक्छ। अनि भिडियो बनाएर कहिलेकाहीँ यसो राख्ने यताउता गर्ने गर्नुभएको छैन?
छैन।
ए, आज चाहिँ खुसी लाग्यो होला त्यसो भए त है?
हजुर।
खुसी लागेको छ?
हजुर, एकदमै भनौँ।
कति धेरै खुसी हुनुहुन्छ? एकदम खुसी हुनुहुन्छ?
हजुर।
आज धेरै कुराहरू तपाईँले गर्नुहुन्छ, धेरै गीतहरू गाउनुहुन्छ होइन त?
हजुर।
अनि भनिसक्नु भएको छ मैले लोकगीत आधुनिक गीतहरू सबै गीत गाउन सक्छु भन्नुभयो। सुरुमा यहाँले आधुनिक गीत गाउनुभयो। गायक गायिकाहरूलाई चिन्नुहुन्छ? कतिको चिन्नुहुन्छ?
प्रायः जसो चिनिरहेको छु।
चिन्नुहुन्छ?
हजुर।
अहिले भर्खर गाउनुभएको थियो नि, त्यो गीत कसले गाएको थियो थाहा छ?
अहिले भर्खर।
म भन्दा नि धेरै राम्री भन्ने गीत गाउनुभएको थियो नि त, त्यो कसले गाएको होला थाहा छ?
मेलिना राई।
मेलिना राई, करेक्ट है। ल यत्तिको भयो भने हुन्छ। अनि तपाईँलाई जस्तो गीतहरू गाउन रुचि लाग्दो रहेछ, मन लाग्दो रहेछ, कहिलेदेखि चाहिँ यस्तो मन लाग्यो मलाई अथवा मैले गीत गाउन सक्छु भन्ने फिल भयो?
मन लागेको चाहिँ 8 कक्षादेखि हो।
ए, 8 कक्षादेखि चाहिँ गीतमा चाहिँ अलिकति रुचि राख्नुभयो। अनि यस्तो कार्यक्रमहरूमा कहिलेकाहीँ सहभागिता जनाउने गर्नुभएको छ कि छैन?
हजुर हजुर,
गर्नुहुन्छ? कहिलेकाहीँ त्यस्तो कार्यक्रममा सहभागिता जनाइसकेपछि कुनै चाहिँ स्थान ल्याएको कुनै दिनहरू छ कि छैन?
फर्स्ट सेकेन्ड हो सधैँ।
ए, प्रायः फर्स्ट सेकेन्ड आउनुहुन्छ?
हजुर
कस्तो मजा हुन्छ त्यस बेलामा, खुसी आउँछ हुन्छ?
हजुर, एकदमै भनौँ।
ए हो। अनि तपाईँको घर यता कता भन्नुभएको छ?
ए माथिनेर।
यता माथि है?
हजुर, नम्राइना।
यता के ठाउँ भन्छ त्यसलाई? नम्राइना भन्छ। अनि यहाँबाट चिनाली जाने ठाउँ छ?
हजुर,
ए ल, अर्को गीत सुनौँ ल। ओके, ल एउटा कस्तो गीत सुनाउनुहुन्छ? आधुनिक लोकगीतहरू?
लोकगीत गाउँछु।
लोकगीत गाउनुहुन्छ ल, एकदमै नडराइकन खुलेर मजासँग गाउनुहोस् है।
कहाँ चल्यो हावा र हुरी, मलाई छोडी कहाँ गयौ निष्ठुरी, म पनि के तिमी जस्तो मान्छे होइन र। आँखामा राखे बिझायौ, मुटुमा राखे दुखायौ, मेरो जस्तै दुख्ने मुटु तिम्रो छैन र। हावा र हुरी मलाई छोडी कहाँ गयौ निष्ठुरी, म पनि के तिमी जस्तो मान्छे होइन र। आँखामा राखे बिझायौ, मुटुमा राखे दुखायौ, मेरो जस्तै दुख्ने मुटु तिम्रो छैन र।
उनलाई मात्रै फोकस गर।
हजुर, धन्यवाद।
सबै गीत यस्तै गाउनुहुन्छ, सिरियस खालको होइन? किन यस्तो गीतलाई रोज्नुहुन्छ यहाँले?
हजुर, सधैँ यस्तै हो, सानैदेखि यस्तै गीतदेखि इन्ट्रेस्ट भएर होला यस्तै गीत।
ए, यस्तै यस्तै गीतहरू गाइरहनुहुन्छ है।
हजुर,
घरमा को को हुनुहुन्छ?
आमा बाबा दाइ दिदीहरूको सबैको बिहे भइसक्यो।
ए, आमा बाबा दाई अनि दिदीहरू सबैको बिहे भयो है।
हजुर हजुर,
तपाईँ कान्छी छोरी हो? अनि यो छोरी मान्छेले गीत गाउने चलन, अनि त्यसमा पनि छोरी मान्छेले गीत गाउनुहुन्न भन्ने पनि हुनसक्छ यो गाउँघरमा होइन? के छ त्यस्तो, केही बुझ्नु भएको छ त्यस्तो?
त्यस्तो खासै जानकारी छैन।
भन्नाले गाउँघरमा त्यस्तो भन्नु त हुन्न नि कसैले त्यस्तो त होइन?
हुँदैन हुँदैन,
ए, अनि कहिलेकाहीँ तपाईँले गीत गाइरहँदाखेरि तपाईँलाई बढी जस्तो एप्रिसिएट गर्ने, ल तिमीले गीत गाउन सक्छौ है ललिता भनेर कसैले भन्नुभएको छ अहिलेसम्म?
स्कुलमा साथीहरूले मात्र हो, साथीहरूले शिक्षकहरूले।
साथीहरूले हौसला दिनुहुन्छ है?
हजुर,
विशेष गरेर तपाईँको साथीलाई अहिले सम्झँदै गर्दा कस्तो, कुन चाहिँ साथीलाई सम्झिनुहुन्छ?
खुमा बुढाथोकी।
उहाँले चाहिँ तिमीले चाहिँ राम्रो गीत गाउँछौ, तिमीले केही प्र्याक्टिस गर्नुपर्छ, अझै प्रयास गर्नुपर्छ भन्ने गर्नुहुन्छ?
हजुर,
ए, अनि सरहरूले कहिलेकाहीँ भन्नुभएको छै छैन?
भन्नुहुन्छ।
ए, भन्नुभएको छ है। घाँस दाउराहरू पनि मेलापात आएको बेलामा, यस्तो गोरु चराउन आएको बेलामा यस्तो पनि गराउनु पर्छ?
हजुर, सधैँ यही हो काम त।
ए ए, काम यस्तै हो है।
हजुर
ए, अनि यो बनाएर साँझ लैजाने हो?
हजुर,
ए ओहो। अनि त्यस पछाडि अनि घरमा बाबा मम्मीले कहिलेकाहीँ, ल ठिक छ छोडिदिनु सब है। अनि तपाईँको जस्तो बाबा मम्मीले दाइ दिदीहरूले कहिलेकाहीँ गीत गाएको सुन्नुभएको चाहिँ छैन तपाईँले?
सुन्नुहुन्छ।
सुन्नुहुन्छ?
हजुर,
अब आज पहिलोपटक अचानक अब तपाईँले यसरी गीत गाएको थाहा पाउनुभयो भने, अब यो भिडियो आयो भने त झन् कस्तो खुसी हुनुहुन्छ होला कि के हुनुहुन्छ होला?
खुसी हो एकदमै।
खुसी हुनुहुन्छ है?
हजुर
भन्नुहुन्छ साँझ आज गएर?
हजुर,
आज भन्नुहुन्छ? के भन्नुहुन्छ ल भन्नुहोस् त।
त्यस्तो भन्न त आउँदैन खासै।
त्यस्तो भन्न आउँदैन। ल एउटा गीत सुनौँ ल फेरि।
हजुर, जुनी भरिलाई रुवाई गयौ तिमी, अझै पनि यो मनमा छौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी। हजुर, धन्यवाद।
अनि जस्तो तपाईँ त यस्तो यस्तो गीतहरू प्रायः गाउनुभयो, एउटा छोरी चेली मान्छे अब भोलि गएर गायिका बन्छु, यो गाउँबाट बाहिर निक्लिन सक्छु भन्ने लागेको छ कि छैन? भविष्यमा केही छ त्यस्तो?
छैन त्यस्तो त,
भविष्यमा म गायिका बन्छु जस्तो लाग्छ कि लाग्दैन कहिलेकाहीँ?
सानो छँदा लाग्थ्यो, आजभोलि अब घरको परिस्थितिले गर्दाखेरि त्यस्तो केही लाग्दैन।
इन्ट्रेस्ट छ कि छैन गायिका बन्नलाई?
इन्ट्रेस्ट छ,
इन्ट्रेस्ट छ, कहिलेकाहीँ त्यो स्थानसम्म जाउँला भन्ने लाग्छ?
लाग्छ,
अनि यतिको प्र्याक्टिसले, यतिको प्रयासले पुग्छ त?
पुग्दैन होला,
अनि अभ्यास कसरी गर्नुहुन्छ यहाँले? गीतहरू कहाँबाट पाउनुहुन्छ, कसरी सुन्नुहुन्छ? यहाँ इन्टरनेट चल्छ कि चल्दैन?
चल्छ।
इन्टरनेट चल्छ?
हजुर
डाटाहरू तानेर चलाउनुहुन्छ?
हजुर,
ए, अनि यहाँलाई सबैभन्दा बढी मनपर्ने, बढी यहाँले सुन्ने गीतहरू कसका चाहिँ हुन् फेरि?
गीत बढी चाहिँ सुन्ने भनेको प्रमोद खरेल, त्यही आधुनिक गीत हो।
आधुनिक गीतहरू प्रमोद खरेलको सुन्नुहुन्छ, अनि अरू?
हजुर हजुर, त्यही। अनि विष्णु माझीको फ्यान भनौँ।
विष्णु माझीको फ्यान नै हो तपाईँ?
हजुर।
ए, अनि विष्णु माझीको गीत थाहा पाउनु भएको छ कुनै?
त्यस्तो खास चाहिँ आउँदैन, आधुनिक गीत होला एउटा।
विष्णु माझीको आधुनिक गीत छ?
हजुर।
लोकगीत गायिका हो नि त उहाँ त,
लोक गायिका पनि हो, त्यही पनि आधुनिक गीत,
जस्तो गीतहरू छ लोक आधुनिक टाइपको छ होइन?
लोकगीत पनि छ। हजुर।
ल त्यो गीतलाई गाउनुहोस् त्यहाँ बसेर। ल।
तिमीलाई माया गर्छु भन्थ्यौ, तिमीले छोडे मर्छु भन्थ्यौ, थाहा छ मलाई छोड्यौ अरे, अन्तै नाता तोड्यौ अरे, तैपनि तिमीलाई खोजिरह्यो पागल मन, पागल मन, तिमीलाई रोज्ने पागल मन, तिमीलाई खोज्ने पागल मन, तिमीलाई रोज्ने पागल मन, तिमीलाई खोज्ने पागल मन। हजुर, धन्यवाद।
तिमीलाई रोज्ने पागल मन, विष्णु माझीको गीत पनि गाउनुभयो।
हजुर,
अनि खेम सेन्चुरीलाई चिन्नुहुन्छ?
चिन्छु।
उहाँको गीतहरू गाउनु भएको छैन? झ्यालमा पर्दा छ नहेर गाउन आउँछ?
हजुर हजुर, आउँछ।
यो गीत पनि गाउनुहोस् त ल।
आज यतै बास बसी जाम क्या हो, यति राम्री मान्छेको नाम क्या हो, झ्यालमा पर्दा छ नहेर त्यसरी माया सर्दा छ, हो नहेर त्यसरी माया सर्दा छ।
झ्यालमा पर्दा छ नहेर त्यसरी शिशिरमा सर्दछ। ओके, कति राम्रो राम्रो गीतहरू गाउन सक्नुभयो कि है यो चेली, यो ठाउँ। दर्शकवृन्द, तपाईँ यति बेला खबर आजको .com हेर्दै हुनुहुन्छ। हामी घुम्न आएका थियौँ। घुम्न आउँदै गर्ने क्रममा एकजना बहिनी जसले चाहिँ गाउने प्रयास गर्नुहुन्छ अनि यस्तो राम्रो ठाउँमा अनि उहाँले चाहिँ प्रयास गर्नुभयो। यहाँका प्रयासलाई एकदमै धन्यवाद दिन चाहन्छौँ र तपाईँलाई पनि पक्कै पनि मन परिराखेको छ होला। यो अन्धकन्टार ठाउँमा एकजना बहिनी जसले चाहिँ गीत गाउने प्रयास गर्नुभएको छ, गीत गाउने अठोट राख्नुभएको छ र भविष्यमा सानोतिनो प्रयास गरेर अगाडि बढ्न सकिन्छ कि भन्ने एउटा चेष्टा राख्नुभएको छ। तपाईँ हाम्रो सहयोगले गर्दाखेरि तपाईँको यो भिडियोले तपाईँहरूले चाहिँ सेयर गरिदिनु भयो भने पक्कै पनि बहिनीलाई केही न केही राहत पुग्नेछ भन्ने मैले महसुस गरेको छु। केही छैन, यो भिडियो चाहिँ तपाईँले हेर्नुहोला र जस्तो लाग्छ कमेन्ट गर्नुहोला। फेरि पनि बहिनीसँगै कुराकानी गर्छु। जस्तो प्रमोद खरेलको गीत नै मन पराउनुको कारणहरू, प्रमोद खरेललाई किन मनपर्छ? अगाडि बढाउनु।
आधुनिक गीतमा धेरै इन्ट्रेस्ट भएर होला, त्यही भएर
ए, आधुनिक गीत गाउन सजिलो छ कि लोकगीत गाउन सजिलो छ?
आधुनिक नै जस्तो लाग्छ मलाई।
आधुनिक सजिलो लाग्छ?
हजुर
ए अँ, अनि स्कुलमा पनि प्रायः आधुनिक गीत गाउनुहुन्छ?
हजुर
ए, अनि त्यस पछाडि चाहिँ जस्तो अब त्यसो भए यो भिडियो चाहिँ यदि गयो, राम्रो गयो, धेरैजनाले मन पराउनु भयो भने अझै प्रयास गर्नुहुन्छ, अब गीत सङ्गीतमा लाग्ने चासो राख्नुहुन्छ?
हजुर।
ए, अनि पढाइ लेखाइ कस्तो छ नि? पढ्न र यो गीत सङ्गीतलाई अगाडि बढाउन अथवा गीत गाउनुहुन्छ, प्रयास गर्नुहुन्छ, यस्तो गीत गाउन पनि त समय दिनुपर्छ होला, अभ्यास गर्नुपर्छ होला, पढाइमा पनि अभ्यास गर्नुपर्छ होला, कुन चाहिँ सजिलो अथवा कुन चाहिँ गाह्रो के हुन्छ?
पढाइ पनि ठिक ठिकै थियो 8 कक्षासम्म त, 8, 9, 10 मा फेरि बिग्रियो।
ए, जुको लाग्यो क्या? हजुर, के भयो अरे?
8 कक्षासम्म ठिकै थियो, 8, 9, 10 देखि फेरि बिग्रिँदै गएको छ क्यारे।
किन बिग्रियो त्यस्तो?
घरमा आमा बिरामी सधैँ, त्यही भएर।
ए, तपाईँको आमा बिरामी हुनुहुन्छ? के छ आमालाई समस्या?
आमालाई समस्या त्यही हो, मुटुको रोग अनि पेट फुल्लिने, त्यस्तै हातखुट्टा सुन्निने।
ए, पेट अहिले पनि फुलिराखेको हुन्छ?
हजुर, पिसाब बन्द हुने त्यही हो।
अहिले कस्तो छ आमाको अवस्था?
आमाको अवस्था अहिले कोखा दुख्छ भन्ने कुरो पनि छ त्यसले।
अनि पेट पनि बढेको बढे फुल्लिरहन्छ?
औषधि खाएपछि हुँदैन, नत्र औषधि खान छोडेपछि फेरि
के चाहिँ समस्या भनेको छ डाक्टरले?
डाक्टरले रोग देखाएको छैन, त्यही पिसाब बन्द हुने, त्यही औषधि।
पिसाब बन्द भएको कारणले गर्दाखेरि अनि झन् गाह्रो भयो।
हजुर
अनि आमाको कारणले आमा बिरामी भइसके पछाडि तपाईँलाई झन् बढी चाहिँ घरको जिम्मेवारी बढेको जस्तो अनि तपाईँलाई तनाव पनि भयो होला है, त्यो भएर चाहिँ अझ गाह्रो भएको छ।
हजुर।
अनि बुवा आमाहरू, बुवाले चाहिँ के गर्नुहुन्छ?
बुबा इन्डिया
इन्डिया जानुहुन्छ। अहिले त घरमै हुनुहुन्छ?
हुनुहुन्न, इन्डिया जानु।
अहिले पनि इन्डिया जानुभएको छ?
हजुर,
ए, अहिले आमा त बोल्न सक्ने, कुराकानी गर्न सक्ने, कामहरू सानोतिनो गर्न सक्नुहुन्छ सक्नुहुन्न?
सक्नु।
ए, मुटुको पनि समस्या भन्नुभयो है।
हजुर,
ए है दर्शकवृन्द, उहाँको आमा पनि बिरामी हुनुहुँदो रहेछ। हामीले यो सुन्नमा आयो, बहिनीबाट हामीले यो बुझ्यौँ। छिटै निको होस्, उहाँको समस्या के हो त्यो समस्या थाहा होस् र बहिनीलाई के अरे बहिनीको आमालाई छिटो निको होस् भन्ने हामी चाहना राख्दछौँ। र लगभग लगभग हामी अब यो गतिविधि, यो कुराकानीको चाहिँ लगभग लगभग उत्तरार्धमा नै छौँ जस्तो लाग्छ, किनभने अब बहिनीको गोरु त चरिराखेको छ, हामीलाई मौसमले च्यालेन्ज गरिरहेको छ, पानी पर्न सक्छ, हामी जानुपर्ने धेरै टाढा छ। बिहान 10 बजी हिँडेको हामी झन्डै 2 बजे 2:30 बजे जस्तो यहाँ आइपुगेका थियौँ। अब अरू कुनै गीतहरू छ तपाईँलाई गाउन मन लागेको र मैले सोध्न कहिले काहीँ हुन्छ नि छुटाएको, यस्तो गाउन पाए हुन्थ्यो, अझ यो तपाईँले धेरै गुनगुनाइरहने गीतहरू कुनै त्यस्तो छ?
छ यो।
गाउनु न त्यस्तो गीत तपाईँले।
लगाई हिँड्छु पुरानै जामा, पुरानै जामा, मेरी पनि बिरामी छिन् आमा, त्यस्तै त्यस्तै छ जता हेरे नि त्यस्तै त्यस्तै छ, नरौ निर्माया संसार यस्तै छ, पुरानै जामा, पुरानै जामा, मेरी पनि बिरामी छिन् आमा, त्यस्तै त्यस्तै छ जता हेरे नि त्यस्तै त्यस्तै छ, नरौ निर्माया संसार यस्तै छ, नरौ निर्माया संसार यस्तै छ।
गाउँछु गाउँछु।
हजुर धन्यवाद।
ओके, नरौ निर्माया संसार यस्तै छ। यस्तै खालका सिरियस खालका गीत गाउनुको कारण एउटा मात्र रहेछ, पत्ता लगाइसकेँ मैले दर्शकवृन्द। उहाँको आमा बिरामी भइसकेपछि उहाँलाई आज सिरियस गीतहरू मन पर्न थालेको जस्तो लाग्छ मलाई चाहिँ, होइन? त्यस्तो लाग्यो। सिरियस नहुनु होला, किनभने जिन्दगीमा जीवनमा मान्छेलाई विभिन्न किसिमका आरोह अवरोहहरू, उतार चढावहरू आउँछन्, दुःख हुन्छ, पीडा हुन्छ, तर पनि ती कुराहरूलाई जति लेखेको जति भोग्न पर्ने छ त्यो चिजहरू भोगेर नै छाड्नुपर्छ मान्छेले, होइन? त्यसो भएको हुनाले दुःखी हुने होइन, होइन? पढ्दै हुनुहुन्छ, तपाईँको पढाइको उज्जवल उज्जवल कामना गर्दछौँ हामीहरू। र अन्तमा छौँ, अन्तमा तपाईँको आमालाई निको होस् त भनिहाल्यौँ, तपाईँको गाई गोरुहरू पनि नजिक नजिकमा आइराखेका छन्। अनि अब के गर्नुहुन्छ? अब यस पछाडि गाई गोरु कति बजे बाँध्नुपर्छ?
5 बजेतिर।
5 बजे बाँध्नुपर्छ है। ए यो त तपाईँको होइन यो?
होइन,
ए अनि धेरैजना आउनुहुन्छ, कतिजना आउनुहुन्छ गाउँ? यसरी धेरैजना मिलेर आउनुहुन्छ?
त्यस्तो मिलेर त आउँदैन, उता तलदेखि आउनुहुन्छ, हाम्रो गाउँदेखि खासै केही हुनुहुन्न।
ए त्यस्तो जे पनि नजिकमा गाई गोरु चाहिँ सँगसँगै चलिराखेका हुन्छन्।
हजुर।
ओके दर्शकवृन्द, मैले भनिसकेँ म यो आजको यो ट्रेकमा थिएँ, यो घुमघाममा थिएँ। घुमघाममा आउँदै गर्दाखेरि एकजना बहिनी जो चाहिँ यसरी चाहिँ ग्वाला गाई चराउन आएको बेलामा चाहिँ भेटिनु भयो र उहाँलाई चाहिँ इन्ट्रेस्ट रहेछ गीत गाउने। उहाँलाई सोधिसके पछाडि उहाँले गाउँछु भनिसकेपछि हामीले चाहिँ उहाँको प्रतिभालाई चाहिँ रेकर्ड गर्ने एउटा मौका मिलेको छ। आशा छ तपाईँहरूले यो बहिनीको भिडियोलाई पनि मन पराउनुहुनेछ र लाइक कमेन्ट सेयर गर्नुहोला र हाम्रो लागि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सहयोग गर्नुहोला। र फेरि पनि एउटा अन्तमा जाँदा जाँदै अब एउटा बहिनीको फेरि पनि गीत सुन्छौँ ल। बहिनी एउटा गीत गाउनुहोस् त अब फेरि एउटा लोकगीत, आधुनिक गीत, तपाईँलाई असाध्यै मन परेको, तपाईँले प्रायः धेरै गाइराख्ने खालको गीत तपाईँ गाउन सक्नुहुन्छ।
आफूसँग आफै हारे म, मैले घामलाई सोधिन कि जुनलाई सोधिन, अब कसलाई सोधौँ उनको बारेमा, मैले घामलाई सोधिन कि जुनलाई सोधिन, अब कसलाई सोधौँ उनको बारेमा।
अहिले 3 बजेर 7 मिनट गइसकेको छ र बहिनीको प्रतिभालाई उच्च सम्मान राख्दछौँ र बहिनीको आमा बिरामी हुनुहुँदो रहेछ, एकदमै छिटोभन्दा छिटो निको होस् भगवान्सँग यो प्रार्थना पनि गर्दछौँ। र तपाईँ पनि बहिनीलाई सहयोग गर्न चाहनुहुन्छ, बहिनीको चाहिँ प्रतिभालाई चाहिँ अझ माथिल्लो लेभलमा हेर्न चाहनुहुन्छ भने बहिनीको भिडियोलाई सेयर गर्नुहोला। सल्यान जिल्लाबाट छौँ हामी। सल्यान जिल्लाको पनि अझ यो विकट मानिने कुमाक गाउँपालिका हो। कुमाक गाउँपालिकाको यो के ठाउँ अरे? नमराइना भन्ने एउटा ठाउँ रहेछ। त्यो ठाउँमा, त्यसमा पनि जङ्गलमा, जङ्गलको बिचमा छौँ हामी। यो घुम्दै आउँदाखेरि यहाँ चाहिँ राम्रो यो प्रकृतिलाई निहाल्ने उद्देश्यका साथ हामी आएका थियौँ। अनि प्रकृति सँगसँगै अर्को प्रकृति, अर्को चाहिँ नि सुन्दर नानी बहिनीसँग कुराकानी भयो। धेरै धेरै धन्यवाद छ बहिनी यहाँलाई, हाम्रो भिडियोमा आफ्नो आवाज दिनुभयो। Thank you so much.
Thank you so much. हजुर धन्यवाद।
Okay दर्शकवृन्द, आजको श्रृङ्खलाबाट क्यामेरा पर्सन शिशिर शाहीको साथबाट म मनोज आज्ञा चाहन्छु। हेर्दै रहनुहोला खबर आजको .com। Bye.
You Are watching Khabar Aajko.com. Always with you.